सेभेन स्टेट्स इन्टरटेनमेन्टका लागि म सन्दीप कुमार सिंह तथा सहकर्मी दिपेश दाहाल यहाँहरूलाई काठमाडौँदेखि लाहानसम्म पुनः एकपटक लाँदैछौँ। अघिल्ला कार्यक्रम हाम्रो गोविन्दपुर बस्तीपुरमा केही छुटेका स्थान तथा दृश्यहरू समेट्न नै हामी पुनः जाँदैछौँ। नयाँ बस्ती पहेँलो पुलबाट श्रावण 19 गते आइतबार 8 बजे बिहान तय गरेको यात्रा गोठाटार नकट्दै बाइकको फुट ब्रेक स्प्रिङ फेर्नुपर्ने भयो। यात्राको लागि अघिल्लो दिन नै बाइकको फुल सर्भिसिङ गरिए तापनि पुनः यो खुद्रा मर्मत सम्भारको स्थिति आइपर्यो। आधा घण्टापछि हामी पुनः हुर्क्यौँ गन्तव्यतर्फ। हात्तीडाँडा, खहरे, पेप्सी, सानाठिमीबाट गट्ठाघरको 6 लेनको बाटो पक्रियौँ। पानी पर्ने प्रबल सम्भावना छ। डबल रेनकोट बाइकमा बाँधेका छौँ। रोडमा ट्राफिक पनि पातलो नै छ। बोलबम भन्दै साँगा महादेवसँग शुभ यात्राको कामना गर्न आयौँ। यति बेला हामी भौडे बेसी बजार प्रवेश गर्दैछौँ। खाजा खानका लागि एउटा होटलमा छिर्यौँ। काटेको तरकारी, सुक्खा गहुँको रोटी र उसिनेको अन्डा नै हामीले खाजाका रूपमा खाँदैछौँ।
भकुन्डे बेसीको खाजा।
मसला पिरो अति नै कम भए तापनि हेल्दी फुड मान्दै सन्तोषका साथ खाजा हामी खायौँ। सुनकोसीको तिरैतिर बाइकमा हिँड्दा चारैतिर देखिने दृश्य अति नै मनोरम छ। कोशी ढुङ्गाले नेपाल थोकको दूरी 20 किलोमिटर पर देखाएको छ। दुवैतिर फाँटहरूमा असारे धान 1.5-2 फिट जति अग्लो भइसकेको छ। अन्य बेलामा हास गाडीहरूको ताती हुन्थ्यो। हामी अलि ढिलो नै काठमाडौँबाट हिँडेर भएको होला। हास तथा अन्य साना सवारीका साधनहरू कम नै देखिए। सुनकोसीको किनार पनि ढुङ्गा बालुवाको उत्खननले कुरूप बनाउँदै लगेको छ भन्ने कुरा यहाँ रोकिराखेको ट्रिपरहरूबाट सहजै अनुमान लगाउन सकिन्छ। यात्राको क्रममा देखिएको मनोरम दृश्यमा अल्मलिँदै कति बेला खुरकोट आइपुग्यो पत्तो नै पाएनौँ। झन्डै झन्डै मुगलिङको झझल्को दिने यो बजारमा हामीले भोजन गर्ने निर्णय गर्यौँ। मेरा सहकर्मी दिपेश दाहालका अनुसार स्वस्थ तथा स्वच्छ भोजनका लागि उपयुक्त भोजनालय यही खुरकोट बजारमै रहेको रहेछ। यात्राकै क्रममा उही दिशामा जाँदै गरेको हायसमा मेरै सहकर्मीले उनको सालो मनोजलाई भेट्न छन्। अतः हामी तीनजना एउटै होटलमा भोजन गर्न बसेका छौँ।
माछा,
सबै भयो नि।
दाल,
अनि
पापड, तरकारी, भुजिया।
फर र सिधाको भात, दुई थोक तरकारी, दुई थोक अचार, पापड, सलाद, माछको दाल, लोकल झोल माछा स्वादिष्ट नै रहेछ। खाना शुल्क पनि एफोर्डेबल नै रहेछ। अहिले हामी सिन्धुली गढीको प्रवेशद्वारमा छौँ। पानी परेको हुनाले गढी घुम्ने इच्छा भने त्यत्तिकै तुहिन पुग्यो।
नमस्ते दर्शकवृन्द, हामी यो पटक फेरि काठमाडौँदेखि लिएर लाहानसम्म यहाँहरू लाँदैछौँ। हामी बिहान 8 बजी हिँडेको ल खुर्कोट भोकुन्डो बेसीमा नास्ता गऱ्यौँ। त्यसपछि खुर्कोटमा खाना खाएर अहिले हामी यहाँ पृष्ठभूमिमा हाम्रो सिन्धुलीगढी प्रवेशद्वारको गेट छ र यहाँबाट हामी लाहानबाट अझ भित्रसम्म पुग्नेछौँ। र किन हामी फेरि दोस्रो पटक पनि जाँदैछौँ, हेर्दै गर्नुहोला। सेभेन स्टेट इन्टरटेनमेन्टका सहकर्मी दिपेश दाहाल छिटो जाउँ छिटो जाउँ भनेर हतारिएका छन्। हुने पनि हो दर्शकबिन, यहाँ पुग्नु पनि पाएको छैन, हामीलाई पानीले भेटिसक्यो। काठमाडौँको 32 डिग्रीको तापक्रमबाट हामी अहिले लगभग यहाँ होला 9-10 डिग्री सेल्सियस हेर्न सक्नुहुनेछ। बाष्पीकरण भएको बादलहरू हावामा उडिरहेका छन्, पानी छिट्याइरहेछ।
आज गढी जान नपाए तापनि फर्कँदा गढीको दर्शन मात्र भए पनि गर्ने निधो गर्दै आफ्नो बाटो लाग्यौँ।
सुन्तलीमाई कतिमा राम्रो दरबार मार्यो नि माया मार्यो। यो पनि त्यति त्यो रहेन, तर 40 कटेसी त बाँकी नै छ। हामी अहिले सेल्फी डाँडाको अगाडि छौँ र काठमाडौँदेखि लाहान जाने क्रममा अहिले पानी पनि रुकिसकेको छ। मसँग मेरा सहकर्मी दिपेश दाहाल पनि हुनुहुन्छ। अब यहाँबाट हामी लाग्छौँ बर्दिवास। लगभग दर्शकवृन्द अहिले 2 बजेको छ, 4 बजीसम्म पुग्ने हामीले इस्टिमेट गरेका छौँ। हस् त आउनुहोस्।
सेल्फी डाँडाबाट तल झर्दै गर्दा अचानक परेको बर्खामा रेनकोटको प्रयोग गर्न भने भ्याएनौँ र घुम्तीमा रहेको सानो एउटा घरमा ओत लाग्न हामी बाध्य भयौँ। अहिले हामी सिन्धुली बजार, गौरी डाँडा, बर्दिवास, लालगढलाई छिचोल्दै ढल्केबर चोकबाट पूर्वतर्फ रहेको पूर्व बस स्ट्यान्ड पुगेका छौँ। दर्शकवृन्द, ढल्केबरबाट दक्षिणतर्फ जनकपुरको बाटो छुटिन्छ भने मेचीसम्मको महेन्द्र राजमार्ग पूर्वतर्फ सोझिएको छ। हिमाल पहाड तराई कोही छैन पराई। हजुर, केही समय अगाडि पहाडको वर्षालाई उछिन्दै अहिले हामी तराईको गर्मीमा आइपुगेका छौँ। तर ठुला ठुला शीतल छहारी दिने आँपका रुखहरू, हरियो धानका फाँट र बाइकमा 80 किलोमिटर पर आवरको स्पिडमा ठोक्किने हावाको झोकाले गर्मी भने महसुस भएको छैन। भोलिपल्ट सोमबार भएको हुनाले बाटोमा बोलबमका थुप्रै दर्शनार्थीहरू भेट्यौँ। सायद जनकपुरबाट अलि दक्षिणतर्फ अवस्थित जलेश्वर महादेवको मन्दिरमा मेला भर्न गएका हुन सक्दछन्।
बनाउनु भएको कमलाको हो।
अहिले हामी कमलाको गोदा बजारमा रोकिएका छौँ। यहाँ हाम्रो सेमी स्टेट्स इन्टरटेनमेन्टका शुभचिन्तक धीरज गौतमको चमेना गृह रहेको छ। हामी आउने थाहा पाएर धीरज गौतमले कमलाबाट ताजा माछा भर्खरै ल्याएर म्यारिनेट गर्दै रहेछ। पृष्ठभूमिमा बोलबमका भक्तजनहरूले भोलि सोमबारको तयारी गर्दै गरेको सङ्गीत सुन्न सकिन्छ। आज आइतबार हो र हामीले व्रत पनि नराखेको हुनाले यो माछा खाने निर्णय गर्यौँ।
अहिले हामी पूर्व पश्चिम राजमार्गमा धीरज भाइको चमेना गृहमा कमलाको माछा भर्खरै फ्रेस माछा ल्याएर चाहिँ तारिएको छ। यो खान बसिरहेछौँ र हामीले यो भुटेको चिउराको के भन्छ अरे यसलाई, भुजा, चटपटे चटपटे भुजा, जसमा प्याज, खुर्सानी, हरियो खुर्सानी, चना, भटमास सबै मिक्स गरिएको छ।
चटपटे भुजा।
यात्राको थकान चाहिँ दूर गर्ने खालको छ।
चटपटे स्वाद भएको भुजा र क्रन्ची फिस फ्राई खाइवरी धीरज गौतम तथा उनका परिवारलाई फेरि भेट्ने वाचा गर्दै हामी आफ्नो गन्तव्यतर्फ हिँड्यौँ। एकैछिन अगाडि खाएको कमलाको माछा यही कमला नदीको थियो। हिन्दू धर्मावलम्बीहरूको निमित्त कमला नदीको विशेष महत्त्व छ। छठ लगायतका विभिन्न पर्वहरू वरपरका भक्तजनहरूको पहिलो रोजाइको स्थान नै कमला नदी हुने गर्दछ। आज पनि यहाँ बोलबमको यात्रा यही कमला नदीको पुल हुँदै पश्चिमतर्फ बढिरहेको छ। सडक नाघिने बेला एउटा दुर्घटना भएको छ। मोटरसाइकल चालकले सोही दिशामा लामबद्ध भई दौडिरहेका एक बोलबम भक्तजनलाई ठक्कर दिएका छ।
के बाइकले हानेको?
होइन, आफै घस्रेर लाग्यो।
त्यो ट्याक्सी कहाँ गएको फेरि? कहाँ लागेको छ बिचरालाई?
चालक एवं भक्तजन दुवै घाइते भएका छन् भने भक्तजन अलि सिरियस नै देखियो। चलमलाउने स्थितिमा छैन, र्याल काटिरहेका छन्।
तिमीले देख्यौ है?
म त उसमा लाग्यो क्यारे भनेर मान्छे
घिस्रेर पुरा। गोधार गोधार गोधार
जल्दी ले हस्पिटल पहिले। जल्दी ले।
घाइतेलाई यथाशीघ्र गोधारको हस्पिटलमा पठाइयो भने तत्कालै प्रहरीहरू पनि घटनास्थलमा आइपुगी उत्तेजक भिडको स्थितिलाई शान्त पार्नुको साथै चालक एवं सवारी साधनलाई समेत नियन्त्रणमा राखियो।
लिँदैछु।
जहाँ 80 देखि 100 किलोमिटर प्रति घण्टाको दरले सवारी साधनहरू गुड्ने गर्दछ, त्यहाँ रोडको दुरावस्था, सवारी साधनको लापरवाही र पैदल यात्रुको असावधानीले गर्दा नै यस्ता दुर्घटनाहरू घट्ने गर्दछ। राजमार्गमै अव्यवस्थित रूपमा लाग्ने गरेको हाट एवं खुला रूपमा छोडिने चौपाया जनावरहरू पनि राजमार्गमा घट्ने सवारी दुर्घटनाका कारणहरू हुन्।
यहाँ जान्छन् क्या यो के आमा भिडेर गाडी आज
अहिले हामी बस्तीपुर बजार आइपुग्यौँ। आज हामी यहीँ विश्राम गर्नेछौँ। यो चोकबाट अन्दाजी 2 किलोमिटर दक्षिण पढारा मिर्चिया भन्ने गाउँ रहेको छ। अत आज हामी त्यहीँ नै बास बस्नेछौँ। हामी दुई फेरि लाहान बस्तीपुरतर्फ फर्किँदैछौँ।
हिजो रातिको बास हामी मिर्चिया बढारेमा बस्यौँ। अब अहिले मिर्चिया चोरबा हुँदै लाहानसम्म को यात्रामा हामी निस्केका छौँ। तराई र तराईका फाँटहरू माथि देखिरहनु भएको चुरे पर्वतको श्रृङ्खला हो, जुन हाम्रो नेपालको नक्सामा पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। र यो चाहिँ दक्षिण भाग हो। पूर्व पश्चिम महेन्द्र राजमार्गको केही अंश यो। गर्मी त्यतिको गर्मी छैन। अहिले यहाँको तापक्रम होला लगभग 26-27 डिग्री सेल्सियस। हामी मोटरसाइकलमा छौँ र हावाले गर्दा त्यति गर्मीको फिल भएको छैन। सूर्य यति माथि पुगिसकेको छ यहाँ। अहिलेको समय यहाँ भएको छ 8:30 बज्यो। यो रोडको दुवै साइडमा देखिरहनु भएको छ आँपको रुखहरू। योपल्ट तराईमा त्यति आँप फलिएन, कारण हो पछिल्लो वर्ष धेरै उत्पादन भएको थियो, त्यस साना म्याजिक बसहरू। र यहाँबाट मेची छ हाम्रो 235 किलोमिटर पर काँकड भित्ता मेची पुल। अब लान चाहिँ यहाँबाट हाम्रो छ लगभग 26-27 किलोमिटर होला अझै पर। र अब अहिले हामी पुग्यौँ यो मिर्चया बजार होइन, मिर्चयाको मेन बजार हामी पुगेछौँ अहिले। बजार यो हाम्रो मिर्चया थाना चौक रे हजुर, प्रतीक्षालय यहाँको। बाटो त उही काठमाडौँभन्दा कम चाहिँ छैन हजुर। प्रदेश नम्बर 2, सातवटै प्रदेशमध्ये प्रदेश नम्बर 2 सबभन्दा बढी द्रुत गतिमा विकास गर्ने प्रदेश भनेर ठकुवा गरिन्छ, तर प्रदेश नम्बर 2 को विकास हजुर यही हो। देख्न सक्नुहुनेछ माछा पोखरी। हामीले भन्न खोजेको कुरा जति द्रुत गतिमा हुनुपर्ने हो, गणतन्त्र आएपछि सबै प्रदेशहरूको विकास, तर त्यो गति लिन सकेको छैन। जुन स्वाभाविक रूपमा हुनुपर्ने विकास त्यो भइ नै रहेको छ। यहाँ हाम्रो नेपाल ट्राफिकहरूले चाहिँ चेकिङ गरिरहनु भएको छ। हामी अहिले मिर्चया चोरबाको बिचमा अवस्थित नेपाल सेनाको ब्यारेकमा पुगेछौँ। हामी अहिले चोरबा चोकमा आइपुग्यौँ र यो चोरबा चोकबाट चाहिँ दक्षिणतर्फ सिराहा माडर जाने बाटो हो। खोइ के खाने भने त यहाँ गाडी देख्न सक्नुहुनेछ। यहाँबाट मेची 218 किलोमिटर पूर्वतर्फ छ। दर्शकबिन, अहिले हामी गोल बजार क्षेत्र प्रवेश गरिसकेका छौँ र बिहानको 8 बज्यो र अलिकति भोक पनि लागेको
यो मन्दिर होला, मन्दिर यहाँ मन्दिर थाहा छ तपाईँलाई यहाँको?
आभास भइरहेको छ। र यहाँ एउटा मन्दिर, शिव मन्दिर होइन, मन्दिर पनि एकचोटि हेर्नेछौँ।
गोलबजारमा रहेको श्री धमिनी माताको दर्शन गरी बिहानको खाजा खाने सल्लाह भयो हाम्रो।
गोल बजारको श्री धमिनी माता कहाँ बचत तथा सहकारी संस्था हो।
श्री धमिनी देवी साक्षात देवी हुन् भन्ने जनविश्वास छ। अत भक्तजनहरू आफ्ना इच्छा पूर्तिको हेतु कामना गर्ने गर्दछन्।
अहिले हाम्रो बिहानको नास्ता खाने समय भएको छ। पुरी के को तरकारी बाबु यो? मटर, आलु मटर, आलु मटरको तरकारी। तातो पुरी तरकारी। हामी बजारबाट खाना खाने फेरि निस्किसकेका छौँ। अघि अलिकति गर्मी महसुस भइरहेको थियो, तर अहिले बदली लागिसकेको छ, शीतल छ अहिले। हेर्न सक्नुहुनेछ तराईका हरिया फाँटहरू, भर्खरै अस्ति रोपेका धानहरू छन्, केराका बोटहरू, आँपका बोटहरू र यो पोखरी पानी सुकेको रहेछ। र आज सोमबार हो, साउनको तेस्रो सोमबार अथवा दोस्रो सोमबार होला यो। बोलबमको मेला भर्न यहाँका जनताहरू पनि धेरै उत्साहित देखिएको छ। यहाँबाट नजिक हलेसी महादेव र धरान र काठमाडौँको गोकर्ण सुन्दरी जल समेत पुग्ने गरिएको छ खाली खुट्टा हिँड्दै। र आज सोमबार आउनाले उहाँहरू भक्तजनहरू मन्दिरको परिसरमा पुगिसक्नु भएको छ, त्यही भएर रोडमा देखिएको छैन। तर हिजो आइतबारका दिन जब हामी काठमाडौँबाट निस्क्यौँ, बाटोमा थुप्रै हामीले बोलबमका तीर्थयात्रीहरूसँग भेट भएको थियो। र अब हामीले यसो गरी हेर्दाखेरि पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन 1050 किलोमिटरको लम्बाइ छ र पश्चिमदेखि पूर्वसम्म हेर्दाखेरि यो महेन्द्र राजमार्गमा ठाउँ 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 ठाउँमा साना साना यस्तो बजारहरू थुप्रै भेटिन सक्छ। उदाहरणको रूपमा हामी पथलैयाबाट हेर्दाखेरि पनि, पथलैयाबाट काँकडभिट्टासम्मको दूरीमा हेर्दाखेरि पनि पथलैयामा बजार रहेको छ। त्यसपछि निजगढ, चपुर, चन्द्रनिगापुर, सर्लाहीको हरिहर, नयाँ बजार, नवलपुर, त्यसपछि बर्दिवास, निजगढ, ढल्केबर, त्यसपछि कमला, मिर्चैया र चोरबा र अहिले भर्खर हामी निस्किएको गोल बजार। र यसपछि पनि सानो सानो अझ थुप्रै बजारहरू छन्, जस्तै जिरो माइल, धनगढी, कान्छी बजार, धनगढी पनि छ हजुर। पूर्वको यो महेन्द्र राजमार्गमा पश्चिमको धनगढी होइन, पूर्वमा पनि धनगढी भन्ने एउटा सानो कस्बा, सानो बजार रहेको छ। र त्यसपछि हामी पुग्नेछौँ बल्ल लाहान। हजुर दर्शकवृन्द, महिनामा पनि पर रुझाउने। हजुर दर्शकवृन्द, भर्खरै अहिले कुरा गरिरहँदाखेरि हल्का वर्षा भएको छ। तिम्रो मेरो कसरी बुझाउने भन्थिन् है मैच्याङले एउटै घर र नौ डाँडा पारी छ काठमाडौँ सहर। हजुर, हिजो काठमाडौँबाट हिँडेदेखि 8 बजे हामी।
देखिएको छ। 1-2 किलोमिटर पर पानी परिरहेको थियो भने यहाँ फेरि यहाँ सुक्खा छ, अलिअलि छिटिआएको छ पानीले। हजुर, मौसम अति नै रमाइलो छ। त्यो पनि बाइकको सफरमा त कुरै गर्नु परेन, फुल्ली अप्सन एसीको यात्रामा छौँ हामी अहिले। यो भोटिया टोल हो। हजुर, यो भोटिया टोल गाउँ हो। राजमार्गबाट हामी भित्र लागिसकेका छौँ। राजमार्गबाट उत्तर पश्चिमतर्फ। हजुर, यहाँ देख्न सक्नुहुन्छ आँपको बगैँचा भनिन्छ यसलाई। यता पनि छ। हजुर, यो सबै आँपको बोटहरू भएको एउटा बगैँचा हो र अरू रुखहरू, बाँस। यहाँ त गजबको ठाउँ रहेछ त यहाँ।
अहिले हामी सिधा लाहान नगई बस्तीपुर जाने स्थानीय फास्ट ट्र्याक भोटिया टोलाबाट उत्तरतर्फ गइरहेका छौँ। स्मरण रहोस्, पूर्वतर्फ दुईवटा बस्तीपुर रहेको छ, हिजोको बस्तीपुर बजार र यो बस्तीपुर गाउँ जहाँ अहिले हामी जाँदैछौँ।
बस्तीपुर हामी त यहाँ 9-10 बजी आइपुगेको दर्शकबिन, तर यहाँको गर्मीले गर्दाखेरि बाहिर निस्किन सकिएन र अहिले साँझ 5:30 हुन लागेको छ र अलिकति शीतल भएको हुनाले म निस्केको छु। र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुनेछ बस्तीपुर गोविन्दपुरको खेतहरू, अस्ति भर्खर धान रोपेका खेतहरू हुन् यिनी। यो चाहिँ लाहानबाट आउने बस्तीपुर मावि स्कुलसम्म आउने लाहानबाट आउने ग्राभेल रोड हो। आशा गर्छौँ अर्को पटक आउँदाखेरि यो रोड पिच भइदियोस्। यहाँ अझै धान रोप्नलाई ठिक्क पारिएको धानका बेर्नाहरू छन्, देख्न सक्नुहुनेछ। स्कुल पढ्छौ?
अँ।
कुन स्कुल?
यही।
ए बस्ती। कतिमा?
7।
7मा। आमामा, कति वर्ष भयो?
40। 40।
कतिमा?
7।
होइन, एज कति भयो तिम्रो?
एज 14।
14 भइसक्यो। ए 14 भने बनाएको देखाउ त नानी, फेरि हाँस्छु ल। तिमी बहिनी कि दिदी हो?
बहिनी।
बहिनी हो। बहिनीलाई हेर हो र न। यसलाई के भन्छ तिमीहरूको उसमा?
यसलाई चप।
आलु चप। तिम्रो नाम के हो?
अमन।
पुरा नाम भन।
अमन कुमार शाह।
सा। बहिनीको?
अञ्जली कुमार शाह।
अञ्जली कुमार। कुमारी कि कुमार?
कुमारी।
कुमार शाह। यहाँ हाम्रो अञ्जली बहिनीले आलु चप बनाउँदैछिन्।
ओ टोल भोजो खाने गेल छै ने।
चलेको।
आ घरो के नाता देने। हाँ ठीक है।
आलु चप, पकौडा। अञ्जलीले पहिलो चप हालिसकेको छिन् कराईमा, हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। दाजुभाइ बहिनी मिलेर दुकान चलाउँछु तिमीहरू होइन त भाइ? ओके, गुड जब। युट्युबमा आउँछ, थाहा छ? नमस्कार है साउजी। नमस्कार हजुर।
नमस्कार।
ए भाइ बहिनी दुकान चलाएको खुसी लाग्यो क्या। अब कहाँ जानुभएको तपाईँ?
ऊ त्यो कान्छो छोराको पसलमा।
हो। दर्शकवृन्द, हामी अहिले बस्तीपुरको यो 32 डिग्रीको तापक्रममा बोरिङको पानीमा नुहाउँदैछौँ। जुन पानी खेतको लागि सिँचाइको लागि बोरिङ गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ पम्प, लगभग यो 2 HP 2 horse पावरको मोटर जडान गरिएको छ यसमा। र यहाँ मात्र होइन, यो खेतका धेरै चाक्ला चाक्लाहरूमा यसरी नै पानी पटाउने गरिन्छ। ऊ त्यहाँ देख्न सक्नुहुनेछ, एउटा त्यहाँ छ, अर्को ऊ त्यो छाप्रो चाहिँ साइडमा छ। यसरी यो पानी कताबाट जाने, पानीलाई यसरी बोरिङ गरेको पानीलाई यसरी खेतमा पटाइएको छ। जब यो खेतको यो चाक्ला भरिन्छ र ओभरफ्लो भएर फेरि अर्को चाक्लामा जान्छ, अर्को चाक्लाबाट अर्को चाक्लामा, एवं रीतिले नै खेतमा पानीको सिँचाइ गरिने अभ्यास छ।
अहिले म र मेरी भतिजी रितिका दाहाल लाहान बजारतर्फ सफारीमा जाँदैछौँ।
अहिले म र रितिका के अरे शहीद गेट होइन, शहीद गेटबाट तरकारी बजार जाँदैछौँ सफारीमा।
आज बिहिबार काठमाडौँबाट हिँडेको पाँचौँ दिन बस्तीपुरबाट बिहान 5 बजे हिँडेको सिन्धुली गढीको प्रवेशद्वार पुग्दा 8 बज्न लागेको छ। जाँदा पानी परेको कारणले गढी घुम्ने इच्छा त्यतिकै तुइएको थियो। यो पटक पनि 12 बजेभित्र काठमाडौँ पुगिसक्नुपर्ने बाध्यता छ, तर सिन्धुली गढीको सानो गढी मात्र भए पनि घुम्ने निधो हामीले गर्यौँ। अहिले हामी सानो गढीमा छौँ। गढीलाई यसरी संरक्षण गरिएको छ।
पनि राम्रो छैन।
हाम्रो वीर शहीदहरूका गौरवका गाथा फहराइरहेको नेपालको झन्डाले सुनाइरहेको छ। गढीको वरपर ससाना डाँडाहरू छन्। टुँडिखेल, ठुलो गढी र दरबार। अर्को पटक आउने बाचा गर्दै हामी अब काठमाडौँ प्रस्थान गर्दैछौँ। दर्शकवृन्दहरू, अर्को पटक यस्तै कुनै रमाइलो यात्रामा यहाँहरूलाई लाने वाचा गर्दछौँ। अत सेभेन स्टेट्स इन्टरटेनमेन्टका लागि दिपेश दाहाल लगायत म सन्दीप कुमार सिंहलाई पनि बिदा दिनुहोस्। हवस् त, फेरि भेटौँला।